पछिल्लो एक साता प्रेस काउन्सिलमा नवनियुक्त अध्यक्ष भवानी बरालको फेसबुक स्ट्याटसले खुब चर्चा पायो। उनले इटहरीका एक पत्रकार विराट अनुपमले गरेको टिप्पणीको प्रतिवादमा प्रयोग गरेका शब्दहरूलाई लिएर अध्यक्ष बरालको सामाजिक सञ्जालमा चर्को आलोचना भयो। सामाजिक सञ्जालमा एउटा जिम्मेवार व्यक्तिले प्रयोग गरेका शब्दहरूलाई लिएर सर्वाधिक विरोध गरियो। पत्रकारिता क्षेत्रको मर्यादामा नै यस्तो व्यवहारले प्रहार गरेको भनी धेरैले हामीलाई गुनासो गरेकाले प्रस्तुत छ यो रिपोर्ट।
प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष भवानी बराल आफ्नो फेसबुक स्ट्याटसको कारण विवादमा आएका छन्। फेसबुकमा इटहरीमा रही पत्रकारिता गर्दै आएका विराट अनुपमले गरेको टिप्पणीको प्रतिवादमा प्रयोग भएको भाषा र शब्दका कारण बरालको आलोचना भइरहेको छ। अनुपमले बराल घरि माले, घरि राजावादी, घरि लिम्बुवानी तर घरि माओवादी बनेर हिँडेको आरोप लगाएका थिए। जवाफमा बरालले बाहुनवादी खिच्चा कुकुर भनी अनुपमको नामै लिएर त्यस्तो पोस्ट गरेका रहेछन्। बरालको फेसबुकमा यस्तो लेखेपछि आफ्नो विवादित विगतबारे पोल खोज्ने पत्रकारलाई यतिसम्म निम्न स्तरको गाली दिएको भनी बरालको चौतर्फी आलोचना भइरहेको छ। पत्रकार र सञ्चार माध्यमको नियमन गर्ने निकायको प्रमुखको फेसबुक प्रतिक्रियाको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। उता अनुपमले भने बरालले आम माफी नमागे प्रमाणसहित अदालत पुग्ने बताएका छन्।
उहाँले भनेको शब्द टपरे बाहुन के छ भन्ने टाइपको अलिक यहाँ भन्न नमिल्ने खालको शब्दहरूले चाहिँ फेसबुकमा एक खालको लिखित एट्याक भएको छ, त्यो स्क्रिनसट मैले सुरक्षित राखेको छु। र विशेष गरी यो परिवारमा, फ्यामिलीमा र रिलेटिभ्सहरूमा चाहिँ उसले लेख्ने बापत अब भोलि मेरो सामाजिक प्रतिष्ठा बिग्रने हो कि र मेरो कारणले चाहिँ परिवारलाई, समाजलाई, आफन्तहरूलाई अप्ठ्यारो हुने हो कि भन्ने मोरल प्रेसर र चाहिँ पारिवारिक तनाव चाहिँ एकदमै बढिरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले एक दिन अघि प्रेस काउन्सिलका अध्यक्ष बराललाई सम्पर्क गरेका थियौँ। सोमबार उनले आफू लाइभ कार्यक्रममा आउने भने पनि आज भने अदालतमा उनी विरुद्ध रिट परेकाले आफूले यस विषयमा नबोल्ने बताए। तर रिट परेको विषय र यो विषय अलग भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँको क्षमताका विषयलाई लिएर रिट हालिएको समाचार हामीलाई प्राप्त भएको छ। हामी साँच्चै नै यो किसिमको शब्दावलीको प्रयोग सामाजिक सञ्जालमा एक जिम्मेवार प्रेस जगतको एउटा जिम्मेवार पदमा भएको मानिसले किन गर्नुभयो, के कारणले गर्नुभयो भनेर सोध्नेवाला थियौँ। तर अदालतमा रिट परिसकेपछि आफूले बोल्न नमिल्ने भनेर केही बेर अगाडि उहाँले जानकारी दिइसकेपछि उहाँलाई सोध्ने यो प्रश्न अधुरो रहेको छ। तर यो प्रश्नको जवाफ हामी पक्कै पनि कुनै समय उहाँसँग लिनेछौँ र उहाँको स्पष्टीकरण यसमा पक्कै पनि लिनेछौँ।